नमस्ते चलो सबैजनालाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ र सधैँको जस्तो नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छौँ। र आजको भ्लग चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ म बनाउन गइरहेको छु बेलको जुस। म चाहिँ अब बेलको जुसको लागि चाहिँ यहाँनिर जाँदैछु पदिना टिप्नु। चप्पल पनि अब छ यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ डल्ले खोर्सानी पदिना रोपेको छु है। यहाँ हेर्नुहोस् न, पदिना चाहिँ कस्तो दामी लह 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 भइरहेको छ। यसलाई चाहिँ टिप्छु। अब चाहिँ गरममा पेट शीतल हुन्छ नि त, त्यसैले चाहिँ म पदिना पनि हाल्दैछु है। एकदम मिठो हुन्छ, सेन्ट अचार पनि दामी हुन्छ नि पदिनाको। मजाले पलाउँदैछ लह लह भएर। यहाँ हेर्नुहोस् है, हो पदिना हालेर बनाउँछु जुस। कसरी बनाउने छु तपाईँहरूले हेर्दै जानु होला एन्डसम्म हेरेर साथ सपोर्ट दिनु होला है। टिपी पनि सकेँ मैले चाहिँ गाइज। हेर्नुहोस् आज चाहिँ यति साह्रो घाम लागेको छ, गरम भइरहेको छ पुरा। मैले चाहिँ यहाँनिर पदिनालाई चाहिँ फेरि कुच्याउँदैछु। एउटा लिम्बू पनि ल्याउ। एउटा भाँडा ल्याउ त त्यो बाहिरको ठुलोबाटै, ठुलोको सेकेन्डको ल्याउ ल। ल्याउ बिहान ठुलोबाटै चम्ची। यो त्यो कहाँबाट आयो? यो होइन, अर्को लामो ल्याउ न चम्ची। पानीको बोतल पनि ल्याऊ, पानीको बोतल पनि ल्याऊ न यहाँलाई त।
यस्तो गर्नु पऱ्यो यसलाई होइन।
त्यो अहिले सँगै गर्नुपर्छ, त्यो गर त बोक त। अब चाहिँ म बेलको जुस बनाउनु लागेको। लागि चाहिँ बेल चाहिँ नेपाली चाहिँ एकदम दामी छ बेल। यहाँ हेर्नुहोस् सानो भयो, यो त खेलाउँदै जस्तो भयो त।
बन्दैन त यो।
यो यसरी निकाल्नुपर्छ मैले चाहिँ।
मन गर्छु नि।
एउटा पालामा चाहिँ बारी
के भयो?
छैन उम्रेको फेरि मजाले बनेको छ मेरो जुस। यसरी खाने ए गरेको चाहिँ पानी ए बाक्लो लतत हुँदैन नि त, त्यो चाहिँ इन्जुसै हुन्छ। म चाहिँ मजाले आउँछ खानु बसेर बनाउनु मजाले। खोइ त्यहाँ उतापट्टि थियो अलिअलि, यो बनाइसकिहालौँ भनेको। बन्दैछ खोइ नमस्ते हेर्नुहोस् होइन।
नमस्ते।
आजको कुक पानी ल्याउ त अझै भाइ, पानीको बोतल ल्याउ त भाइ।
हुँदैन।
हुन्छ ल्याउ न, पुग्दैन, आधी आधी गर्नु परेको छ।
अघि अघि दिएको म त। किन हालेन?
होइन भाँडा चाहिँ मैले आज खनाउनु पऱ्यो, अप्ठ्यारो भयो। त्यहाँ कोक्रा छैन गोली त। अहिले मैले के पकाउनु भनेको यहाँलाई अहिले? यहाँनिर चाहिँ यहाँ हेर्नुहोस्, बेलको जस्तो दामी भएको थियो। मैले चिनी पनि हालेको थिइनँ, अब खाने हो। यहाँ हेर्नुहोस्, तिमी केमा खाने? ए यो निकालेको केमा छ?
उता हेर्दा यहाँ खाने।
यहाँ छ, यहाँ हेर्नुहोस्। यहाँ चाहिँ केमा खाने अरे? यहाँ छ हौ, त्यसमा खाने। यहाँ छ नि तिम्रो क्युब, यहाँ छ, यहाँ छ त्यो। वाउ, दामी भएछ। के छ यहाँ बिउको? साबुनले धोएको थियो क्या, कालै छ त्यो। के जुसको
ए चर्केको छ
केही हुँदैन, घोप्टिँदैन त। उसले चाहिँ यसमा खाने अरे।
मामा
यहाँ हेर्नुहोस् यहाँ गाइस, उसले चाहिँ यसमा खाएको अरे जुस। खाऊ न अझै,
त्यहाँ राख्नु न एकछिन
कस्तो भएछ? चिनी पनि नहाली गुलियो छ होइन? ल अहिले उसको चाहिँ दुई भयो, दुई।
बिरयानी कम्ती भएछ त।
यहाँदेखि बेसी कहाँ खान्छ हौ?
मामा
खाएको खाएकै गर्ने क्या हौ। तिन भयो, तिन।
छोड्न न छोड्न।
ला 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 छिटै। है जुस बोकेर यहाँनिर जानुपर्छ, खाइ मजा आएछ भयो है। अब चाहिँ बारीमा अलिअलि सागहरू टिपेर ल्याउनु पालङको साग उम्रेको चाहिँ छ छैन। हेर्नुहोस्, यहाँदेखि सुरु गरेँ साग टिप्नु। खाउँदैछु, उसको मुला टिप्नु ढाँटी पनि यहाँ हेर, मेरो चाहिँ ल गएको है गाइज। म चाहिँ मकै गोड्नु जान्छु भनेको त्यतिकै भ्याइन है, थाइपो बनाउँदा ओर्दा अब खाना पनि पकाउनु पर्ने हुन्छ। अन्त चाहिँ अब चाहिँ जाने हो। साग टिप्नु अलिकति है, प्यार प्यार बारीको कस्तो मिठो हुन्छ है, प्याक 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 टिपेर खानु। दुईजना चाहिँ जाँदैछु। यिनलाई चाहिँ बाउ र आमालाई जुस बनाउनु दिएको है, बेलको जुस। मकै चाहिँ कत्रो कत्रो भयो देखाउँछु म तपाईँहरूलाई गाइज। यहाँ त बारी खनेर ढुटो पारेर चाहिँ के खानु? मकै बारी चाहिँ हाम्रो यहाँ टिप्दै गर्न बडीहरूकोमा यहाँ छ पालाङ सबै खन्यो। उयो त जान्छ त्यो, यता त छैन हाम्रोमा चाहिँ सबै खनिसकेको छ। यहाँ हेर्नु बेल, यहाँ खामपाल कसै त ठुल्ठुलो भएछ हौ। फल्दैछ त। सबै खनेको सकेछ। मजाले खनेको भनेको थिएँ। अब म चाहिँ थाइपो बनाउँदै है, अन्त काम गर्दै थिएँ नि त। अन्त एकछिनबाट चाहिँ आउँछु सघाउनु भनेको थिएँ, खनी पनि सक्नु भएछ। टमाटर पनि टिपेको ला, साग त सबै उखाल्दैछ त। अन्त छोडेको भए हुन्थेन। ए टमाटर टिपेर राख्नुहोस् आमाले चाहिँ। चिनी हालेको थिएन, मिठो भएको छ। यहाँनिर चाहिँ तोरीको सागको बिरुवा सबै फल्छ। पलाउँथ्यो होला नि, म त पलाउँछ पो भने। चिनी हालेन त, चाकचाकै बनाइदियो अरे, यहाँनिर निकालेर भने त ल्याएछ त्यहाँबाट। त्यहाँ टमाटर हेर्नुहोस् अर्ग्यानिक। म त थाइपो बनाइसकेँ, अब खन्नु आउँछु भनिरहेको थिएँ। बित्दै छ साग चाहिँ सबै खनिसकेको छ नि त बारी चाहिँ। कति टिप्यो? म त यी यस्तो नै खान्छु नि, तर मिठो हुन्छ यो। यहाँ हेर्नुहोस् है, सजनाको मुन्टा पनि दबाई हुन्छ। अन्त म चाहिँ यस्तोहरू मिसाएर खानु मजा लाग्छ। दबाई पनि हो, अब सब्जी पनि हुन्छ है, सबै काम गर्छ यसले चाहिँ। यसलाई चाहिँ के भन्छ अरे एरिङ्गामा सजनालाई के पो भन्दै थिएँ मैले अस्ति? होइन, अर्को के पो भन्छ, चिनी के, शीतल चिनी, शीतल चिनी पनि भनेर चिनिँदो रहेछ यसलाई चाहिँ। अझै अर्को नि नाम छ हौ, मलाई त्यो चाहिँ थाहा भएन। सञ्जीवन पनि भन्छ है, अन्त शीतल चिनी पनि भन्दो रहेछ यसलाई चाहिँ। एकदमै दबाई अरे यो चाहिँ पुरा रोपेर देखाउँदै थियो नेपालमा हो कि कहाँनिर चाहिँ। यहाँनिर सधैँ कति सजना फल्यो, योपालि चाहिँ फलेन नि। सञ्जीवन अरे शीतल चिनी। अस्ति पुरा उम्रेको थियो नि। बडीहरूको बारीमा छ अरे, जाउँ न टिप्न पल्लोपट्टि। अघि आन्टीले सक्यो अरे त, लग्यो अरे त तोरीको साग त एरिङ्गामा। मिठो लाग्यो भन्दै थियो नि त आन्टीले। बोजूहरूले सबै ठुटा त उखालेछ, पलाउँथ्यो नि। फर्सीको मुन्टा पनि चोर लाग्छ। म त झन् त्यही छ त, अन्त एउटाले त फेरि भए पनि ठिकै छ। भर्खर पलाउँदैछ, अस्ति चाहिँ पानी नआएर चाहिँ नपलाएको नि त, अब चाहिँ पुरा उम्रिँदैछ यहाँनिर। गरम भएर मरे।
कस्तो बारीमा खस खस परेको। के छ? ए पालाङ्गी त आम्मामा पुरा उम्रिँदो रहेछ नि यहाँ त। ए टिपेछ टिपेछ टिपेछ, बोजू अघि आएछ। यस्तो भए पनि के गर्नु, भर्खर उम्रिँदो रहेछ नि पुरा नि। पानी ढिलो आएर चाहिँ यस्तो ढिलो भएको नि त। यो मिठो हुन्छ नि लुडे त यो। बडा गाउँ हजुर। ए बोल 11:15। यहाँ चाहिँ माइली बडीहरूको हो। यहाँनिर दुईजना बोजूहरू चाहिँ शीतल तापिराखेको छ। यहाँ हेर्नुहोस् है दुईजना बोजूहरू
यहाँ कोदाली खनेर हत्तु भएर घामले पोलेर बसेको शीतलमा।
थिएन पालाङ्गी यहाँ।
थिएन।
आमामा यहाँ त झन् कस्तो गरम छ नि। यी दुईजना बोजूहरू चाहिँ मकै गोडाइ हुँदैछ है। यो त सरकारी मकै जस्तै हुँदै थिएन। सानो ठुलो बारीमा छैन अरे साग। कहाँ छ अरे? यो त कस्तो भइरहेछ घाममा साग साह्रै भएको कि छैन रहेछ त्यहाँ त। यहाँ त तिर त छैन त मकै, त अस्ति पानी आउँदा रोपेको भए।
झरेको नि अन्त पेटमै झरेको त टक्कै झरेको छ।
यस्तो झन् मिठो हुन्छ नि त। आजको भ्लग चाहिँ यस्तै हो हाम्रो। मजाको कलिलो कलिलो पालाङ्गी।
हो त्यस्तो त्यहाँ पनि थियो नि, त्यहाँ चाहिँ बगैँचा झार त्यहाँ पनि त हो त्यस्तै।
आँखा कठेराहरू पनि हेर्नुहोस् न केटाकेटीहरूले कति मजा मजाको खेल्ने। सेतो सेतो mini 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 आइज mini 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 आइज। आमासँग चल्नु बसिरहेको छ। अब फेरि अर्कोसँग चल्नु गएको कस्तो हुन्छ केटाकेटीहरू यहाँ हेर्नु। मिनी मिनी आइज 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 आइज। क्यु क्यु आइज। यही कलर रहेछ आइज आइज गरम भयो। आइज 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 आइज। के दल यहाँ सिधै दल दल कुनामा ओइ ओइ आइज ल ल ल ल। म त कुनामा गएको छु। साग गरममा काट्यो।
लाइट पनि गएछ। लाइट अहिले गएको, कहिले नि गएको होला।
कुन भनेको कलिलो कलिलो लुडे चाहिँ पानी नआएर खानै पाएको थिएन नि त। क्या सफा नि पर भइरहेको त।
पानी आएको छैन, माटोहरू पनि आएको छैन। त्यति टिप्दै उकाल्दै भएको त मौसम
के भयो?
रातिको रातो त कस्तो यस्तो सेतो
के भएछ? के भयो? के भयो? टमाटर हालिदियो पाक्यो भने।
सेतो भएको चाहिँ किरा पो होला।
हेर्नु नि अस्ति आज टिपेको नि
यहाँको त सबै त्यस्तै थियो त।
के भयो अरे न्यान? पकाउ। हावा आएको छ। गरम गरम गरम।
नुहाइदिएछु यहाँ हेर्नुहोस् है।
हालिहालेँ मैले चाहिँ प्याज पड्काएँ, अन्त पाँचफोरन, अन्त खोर्सानी राखेँ। लाइट छैन कि त्यही भएर चाहिँ यहाँनिर सिँढीमा बसेर खाँदैछ। कस्तो पकाएछ छोराले दाल र सब्जी? आलु र दाल चाहिँ रेहानले बनाएको है।
राम्रो
अन्त उयो साग चाहिँ मैले बारीबाट टिपेर ल्याएर भर्खर पकाएको। आधी सरो पाकेकै छैन, आधी सरो खाइसक्यो होइन।
यस।
कस्तो भएछ?
सुपर।
सुपर उपर गरम भएर यहाँ बसेको नि, यहाँ चाहिँ हावा आउँछ नि त हल्का। नि मेरो बुढाले चाहिँ भित्रबाट बाहिर निकाल्दैछ, डाइनिङबाट चाहिँ सिँढीमा बसेर खानु।
के हो यो?
साँच्चीको मेरो छोराले पकाएको आलु, यहाँ दाल, अन्त यहाँनिर चाहिँ छ उयो, यहाँनिर चाहिँ हेर्नुहोस् न, मैले हिजो पिसेको अचार अलिक अलिक हालिदिउँ न, बदम डल्ले खोर्सानी बयमको मिसाएर चाहिँ पिसेको।
हुन्छ यो
अलिक कम्ती गर्नु पर्थ्यो नि, के भएको?
आम्बो, अन्त अलिक अलिक भन्छ भात। ल चाहिँ
ला हो,
फेरि त खाइयो न अन्त।
अब चाहिँ भात खानु हो। यता ल्याइदिनु ल बाहिर। कम्ती भयो। र टेस्ट सबैजनालाई यहाँ हेर्नुहोस्, यो चाहिँ पालक अर्ग्यानिक सब्जी ल्याएर चाहिँ खानु आँटेको छ। आज चाहिँ छ मेरो श्रीपतिको बोलमा भात। यहाँनिर चाहिँ छ गुन्द्रुकको रस। कमिला छ र टोपी भए
ताता हेर पमिला।
कमिला चाहिँ हेर्नुहोस् न, साग र भात पुरा मिसेर खानु पऱ्यो क्या अहिले मैले चाहिँ पालङको साग भात। यो चाहिँ सेकेन्ड ट्रिप है, डोको।
अनि माथि आउँदा मेरो फोन पनि ल्याइदिनु ल।
फर्स्ट ट्रिप खाइसक्यो भने फेरि सेकेन्ड ट्रिप।
वर्ष एक डोको सकेपछि एक डोको एक बोल खाने, दुई बोल खाने भात। आम्बो खतरा छ साथी हौ तपाईँको भ्लगर चाहिँ, दुई बोल भात खाने, टाउको हल्लाउनु
मिठो भयो, पसिना छुट्यो,
पाल्नु साह्रो छ भ्लगरलाई। सिँगान फुल्छ
पिरो लेखेको पनि आएको।
कि सिँगान पनि च्यात्नु नि, मजा आउँछ नि। घिउ घिउ ओरिजिनल घिउ।
बुढाले भिडियो गर्दै गरे सबै मजाले बोलमा भात खाएको त छैन नि नगरेर। यहाँ हेर्नुहोस् है, मेरो बुढा चाहिँ, मेरो बुढाले भिडियो गर्दै गरे भिडियो। यहाँ हेर्नुहोस् न, मेरो चाहिँ बुढाले चाहिँ मजाले मैले भात खाएको चाहिँ भिडियो गर्दै गरेँ कि भरे त भिडियो हेरेको त भिडियो छैन पो रहेछ। म त भिडियो हेर्छु त छैन। मजाले पालाङ्गी भात, अन्त मेरो छोराले पकाएको थियो दाल, अन्त आलुको सब्जी कि मजाले खाँदै थियो चटनी है। अन्त चाहिँ मेरो बुढाले चाहिँ भिडियो गरिदिन्थ्यो। मेरो बुढाले चाहिँ किनकि पहिल्यै खाएको थियो खाना, अन्त मैले चाहिँ बादमा खाँदै थिएँ कि मजाले भिडियो गर्दै गरेर भिडियो हेर्छु त छैन, भिडियो फ्लप भएँ म त। मेरो बुढाले फ्लप पाऱ्यो मलाई चाहिँ। मेरो बुढा चाहिँ यहाँनिर फेन नभएर चाहिँ उयो भइराखेको थियो,
फुल भयो नि, एप्रिल फुल, अप्रिल फुल भएको।
फेन नभएर होला यस्तो भिडियो गरिदिएको मेरो। भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो है, अन्त मन पऱ्यो भने कमेन्ट गरिदिनु होला। अन्त तपाईँले यति धेरै माया र सपोर्ट दिइराख्नु भएको छ है, अन्त अझै धेरै दिनुहोस् है, अझै मायाको खाँचो छ है। अन्त यति भन्दै आजको भिडियो यहाँ एन्ड गर्नेछु। मन पऱ्यो भने लाइक सेयर कमेन्ट, नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ।